नागको पूजा आराधना गरी आज नागे पञ्चमी पर्व मनाइयो। एमाले विरुद्ध कसले गर्दैछ हमला? यस्तो छ एमाले अध्यक्ष एवं प्रधानमन्त्री ओलीको चार बुँदे विश्लेषण। प्रधानमन्त्रीको स्वागतमा हिँडेका दुई प्रदेश मन्त्रीको गाडी आपसमा ठोकिएर कच्याकुचुक। बागमती कांग्रेस संसदीय दलको नेताबाट बहादुर लामा किकआउट, पक्षमा 15 र विपक्षमा 22 मत। कांग्रेस संसदीय दलको नेताबाट हटाइएपछि लामाको भनाई मुख्यमन्त्रीबाट कसैले हटाउन सक्दैन। सामाजिक संघ संस्थामा हस्तक्षेप बढाउनु पर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। माओवादीले नेतृत्व गरेका पालिकामा पार्टीको हस्तक्षेप नरहेको प्रचण्डको जिकिर। शक्ति राष्ट्रहरूले प्रभुत्व जमाउन नेपालमा ठूलो रकम खर्च गरिरहेको प्रचण्डको जिकिर। माओवादीबाट एकताको प्रस्ताव आएको एकीकृत समाजवादीका उपाध्यक्ष प्रकाश ज्वालाको भनाई। माधव नेपालले पार्टीमा भित्र्याए 2 दर्जन युवा। नेपाल हवाई सेवा प्राधिकरण विधेयक सरकारको उच्च प्राथमिकतामा रहेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिका सभापति राजकिशोर यादवको भनाई। सेवा स्तरलाई सुधार गर्ने गरी कानून बनाउनु पर्नेमा नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाको जोड। जनआन्दोलन, जनयुद्ध, मधेस आन्दोलनका घाइते तथा अपाङ्गको सूची अद्यावधिक गर्दै सरकार। मधेसका डिप बोरिङ जडान हुने ठाउँमा चाँडो बिजुली पुर्याउन विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यको निर्देशन। देशमा थप विमानस्थल आवश्यक हो वा होइन स्पष्ट हुनुपर्ने नेपाली कांग्रेसका सांसद राजेन्द्र बजगाईको भनाई। दूरगामी सहकारी हिनामिना प्रकरणमा फरार अध्यक्ष र सचिवका श्रीमती पक्राउ। पत्नी हत्या गरेर 5 वर्ष जेल बसेर आएका रामबाबुले 3 जनालाई खुकुरी हाने, बालिकाको मृत्यु, 2 घाइते। खुल्ला सीमाका कारण निकासी पैठारीमा चुनौती रहेको उद्योग मन्त्री दामोदर भण्डारीको भनाई। स्वास्थ्य मन्त्री प्रदीप पौडेलको गुनासो, सरकारले जनशक्ति स्वीकृति दिँदैन, डाक्टर रमाना बुझ्दै। मौरी पालनबाट वार्षिक 65 लाख कमाउँछन् बागलुङका डिलबहादुर केसी। मासिक नियुक्ति कार्यान्वयन नहुँदा विद्युत प्राधिकरणका दैनिक ज्यालादारी कर्मचारी आन्दोलित। नेपालका 3252 हिमनदी पग्लिने जोखिम। जनकपुरमा धारिलो हतियार प्रहार गरी बालिकाको हत्या। अन्तर्राष्ट्रिय खबरमा बैंककमा आक्रमणमा 6 जनाको मृत्यु। 5 दिने भीषण भिडन्तपछि थाइल्याण्ड र कम्बोडिया युद्ध विराम गर्न सहमत। इराकमा तापक्रम 51 डिग्री सेल्सियससम्म पुग्यो, 13 प्रान्तमा उच्च गर्मी। नेपाली खेलकुदमा तरङ्ग ल्याउने प्रधानमन्त्री र सरकारवाला बीचको भेट। खेल खबरमा जिम्बाब्वे क्रिकेटले प्राप्त गर्यो 50,000 अमेरिकी डलर सहयोग। चौथो अन्तर्विद्यालय इन्डोर क्रिकेट लिग साउन 20 गतेदेखि हुने।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। नागको पूजा आराधना गरी आज नागपञ्चमी पर्व मनाइयो। यस सम्बन्धी प्रसङ्गबाट। नागपञ्चमी पर्व आज परम्परा अनुसार नागको पूजा अर्चना गरी घरका मूल ढोकामा नागको चित्र टाँसेर मनाइएको छ। यो पर्व प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन मनाउने गरिन्छ। घरको मूल ढोकामा नागको तस्बिर टाँस्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायतका जीवले दुःख नदिनुका साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने धार्मिक विश्वास रहेको छ। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसायो भने पानीको अभाव हुने भएकाले पानीका लागि पनि नागलाई खुसी पार्न पूजा गर्ने परम्परा बसेको हो। वराह पुराणमा उल्लेख भए अनुसार साउन शुक्ल पञ्चमीमा नागराजसँग ब्रह्माको संवाद भएकाले पनि आजको दिन नाग पूजाका लागि प्रसिद्ध मानिन्छ। नागलाई विष्णु र शिवका रूपमा मान्ने चलन वैदिक सनातन कालदेखि नै रहेको छ। नागका 12 नाम भए पनि 8 कुलका 8वटा नागको पूजा गर्ने परम्परा छ। अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलीर, कर्कट र शङ्ख गरी 8 नागलाई आजको दिन ब्राह्मण पुरोहितबाट पूजाआजा गरी घरको ढोकामाथि टाँसिन्छ। आजको दिन घरमा नाग टाँसेपछि खेतबारीमा खनजोत नगर्ने र नाग सर्प लगायतका घिस्रने जनावरलाई मार्नु हुँदैन भन्ने मान्यता छ। आज काठमाडौँको नागपोखरी र टौदह, भक्तपुरको सिद्ध पोखरी लगायत देशभरका नागदह, कुण्ड र नाग स्थानमा विशेष रूपमा पूजाआजा गरी नागको सम्मानको साथ गाईको दुध, अक्षता, दुबो, खीर र रोटी लगायतका परिकार प्रसाद चढाउने गरिन्छ। वैज्ञानिक रूपमा प्रकृतिमा भएका विषालु पदार्थलाई नाग, सर्प लगायतका जीवले शोषण गरी मानव लगायत अन्य जातिलाई विषालु पदार्थको प्रभाव पर्न नदिने अनुसन्धानबाट पुष्टि गरेपछि ऋषिमुनिले नाग जातिको पूजाआजा गर्ने रीत बसालेको विश्वास छ। नागपञ्चमीपछि चाडबाडको याम सुरु हुन्छ। आज काठमाडौँको नागपोखरी र टौदह, भक्तपुरको सिद्ध पोखरी लगायतका देशभरका नागदह, कुण्ड र नाग स्थानमा विशेष रूपमा पूजाआजा गरी नागको सम्मानका साथ गाईको दुध, अक्षता, दुबो, खीर र रोटी लगायतका परिकारहरू प्रसादको रूपमा चढाइएको छ। वैज्ञानिक रूपमा प्रकृतिमा भएका विषालु पदार्थलाई नाग, सर्प लगायतका जीवले शोषण गरी मानव लगायतका अन्य जातिलाई विषालु पदार्थको प्रभाव पर्न नदिने अनुसन्धानबाट पुष्टि गरेपछि ऋषिमुनिले नाग जातिको पूजाआजा गर्ने रीत बसालेको विश्वास छ। नागपञ्चमीपछि वैदिक सनातनी हिन्दू धर्मावलम्बीका चाडपर्वको याम सुरु हुन्छ। प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष केपी ओलीले पछिल्लो समयमा पार्टी र आफू विरुद्ध सुनियोजित रूपमा हमला भइरहेको बताउनु भएको छ। पार्टीको हालै बसेको केन्द्रीय कमिटिको निर्णयसहित अन्तर्पार्टी निर्देशन 12 जारी गर्दै पार्टी विरुद्ध किन हमला भइरहेको छ भनेर बुझेर सशक्त प्रतिवाद गर्न निर्देशन दिनुभएको छ। अपानीमा भनिएको छ, हाम्रा विरुद्धमा चार प्रकारका शक्तिहरू केन्द्रित भएर कुप्रचारमा लागेका छन्। उनीहरू गोएबल शैलीमा आम सञ्चार माध्यम र सामाजिक सञ्जाललाई हाम्रा विरुद्धमा दुरुपयोग गरिरहेका छन्। पार्टी र नेतृत्वका विरुद्धमा रहेका यस प्रकारका शक्तिहरूले गरिरहेको षड्यन्त्रपूर्ण र नियोजित हमलाको सिंगो पार्टी पंक्तिले दृढतापूर्वक प्रतिवाद गर्नुपर्दछ। गलत प्रवृत्तिको सशक्त प्रतिरोधबाट नै हामीले मिसन 84 का लागि अनुकूल आधार तयार पार्न सक्दछौँ। पार्टी विरुद्ध कसले हमला गर्दैछ भन्ने विषयमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीका चारवटा विश्लेषणहरू यस्ता छन्। पहिलोमा, हाम्रो देशभक्तिपूर्ण अडान र भूमिका मन नपराउने शक्ति जो आफ्नो प्रभुत्व र स्वार्थका लागि नेपालमा देशभक्त पार्टी र नेतृत्वलाई कमजोर बनाउन चाहन्छ, त्यसका लागि उसले आफ्नो प्रभावलाई हाम्रा विरुद्धमा परिचालित गरेको देखिन्छ। पार्टीले त्यस प्रकारको हमलाको सुरुदेखि नै प्रतिवाद गरेर नै पार्टीलाई यहाँसम्म ल्याउन सफल भएको हो। दोस्रो, नेपालमा राजसंस्था पुनर्स्थापनाको सपना देखेका प्रतिगामी र प्रतिक्रियावादी शक्तिहरू उनीहरू हाम्रा कारणले उनीहरूको चाहना पूरा नभएका ठान्दछन् र हाम्रा विरुद्धमा केन्द्रित छन्। तेस्रो, नेकपा एमाले नेपालको वामपन्थी आन्दोलनको मुख्य शक्ति बनेको र हाम्रा कारणले उनीहरूको सत्ता राजनीतिको म्याजिक नम्बर औचित्यविहीन बनेको र भूमिका खोसिएको ठानेर विक्षिप्त छन्। उनीहरू हाम्रा विरुद्धमा अराजनीतिक र आपराधिक तरिकाबाट छद्म रूपमा हमला गरिरहेका छन्। चौथो, नयाँ वैकल्पिक शक्ति निर्माणको आकांक्षा बोकेका शक्तिहरू उनीहरू लोकप्रियतावाद र अराजकतावादको सहारा लिएर अघि बढ्न खोजिरहेका छन्। उनीहरू आफ्नो उद्देश्य पूरा गर्नका लागि नेकपा एमाले बाधा पुर्याउने ठानेर हाम्रा विरुद्धको कुप्रचारमा केन्द्रित छन्। नीतिविहीन लोकप्रियतावाद र अराजकतावादले नेपाली समाजमा पुर्याउन सक्ने क्षतिका बारेमा हाम्रो पार्टी सचेत र स्पष्ट छ, प्रधानमन्त्री ओलीको दावी छ। सुदूरपश्चिम प्रदेशका दुई मन्त्रीको गाडी लम्कीमा एक आपसमा ठोकिएर दुर्घटना भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वागतका लागि चिसापानी जाने क्रममा दुई मन्त्रीको गाडी ठोकिएको प्रहरीले जनाएको छ। भौतिक मन्त्री सुरेन्द्र पाल चढेको गाडीलाई कानुन मन्त्री हिरा सिंह सार्की चढेको गाडीले लम्कीमा ठक्कर दिएको प्रहरी स्रोतले जनाएको छ। सार्की चढेको C1 झ 330 र पाल चढेको बा 2 झ 1499 नम्बरको गाडी ठोकिएको हो। दुईवटै गाडीमा सवार सबैको अवस्था सामान्य छ। कैलाली जानकी गाउँपालिका 9 मा निर्मित कटासे हाइड्रोपावरको उद्घाटन गर्न प्रधानमन्त्री जाने कार्यक्रम रहेको थियो। बहादुर सिंह लामाले नेपाली कांग्रेस बागमती संसदीय दलको नेताको हैसियत गुमाउनु भएको छ। केही बेर अघि सकिएको मत विभाजनमा बहादुर सिंह लामाको पक्षमा 15 र विपक्षमा 22 सांसदले हस्ताक्षर गरे। यस प्रदेशमा कांग्रेसका कुल 37 सांसद छन्। बहुमतका लागि 19 जना चाहिन्छ। शुक्रबार मुख्यमन्त्री लामा विरुद्धको अविश्वासको प्रस्तावमा 21 सांसदले हस्ताक्षर गरेका थिए। मंगलबार श्यामकुमार खड्काले मन्त्रीबाट राजीनामा दिएर बानियाको कित्तामा उभिनु भएको थियो। अविश्वासको प्रस्तावको हस्ताक्षर गर्नुभएकी माया श्रेष्ठ भने हस्ताक्षर कृत्य भएको भन्दै बहादुरतिरै लाग्नु भएको थियो। मत विभाजनमा बानियातर्फ एक सांसद थपिएका थिए। नेपाली कांग्रेस बागमती प्रदेशका सचिव कृष्ण लामाले मत विभाजनको नतिजा घोषणा गरिसकेको बताउनुभयो। उहाँका अनुसार संसदीय दलमा दर्ता भएको अविश्वासको मत पारित गराउन मात्रै संसदीय दलको बैठक भएको थियो। बैठकले मुख्यमन्त्री विरुद्ध आफ्नै सांसदहरूले पेश गरेको अविश्वासको प्रस्ताव बहुमतले पारित गरेपछि अब संसदीय दलको नेताको लागि संसदीय दलको बैठक बस्नुपर्ने हुन्छ। 2-3 दिनपछि मात्रै संसदीय दलको नेताको चयनको प्रक्रिया अघि बढ्ने लामाले जानकारी दिनुभयो। उहाँले केन्द्रीय समितिमा छलफल गरेर संसदीय दलको नेता चयनको मिति तय हुने बताउनु भएको छ। यस्तै मुख्यमन्त्री बहादुर सिंह लामाले राजीनामा नदिने बताउनु भएको छ। संसदीय दलमा भएको मत विभाजनको क्रममा दलको नेताको हैसियत गुमाउनु भएका उहाँले आफूलाई कसैले मुख्यमन्त्री हुनबाट रोक्न नसक्ने जिकिर गर्नुभयो। उहाँले गठबन्धनको सरकारमा संसदीय दलको नेता हुनु र नहुनुले कुनै अर्थ नराख्ने दावी गर्दै भन्नुभयो, सरकार र दल फरक फरक कुरा हो, मुख्यमन्त्री हुन संसदीय दलको नेता हुन आवश्यक छैन। म कानुन विधि अनुसार जान्छु, मैले कसरी राजीनामा दिने? पूर्ण बहुमतको सरकारको लागि मात्रै संसदीय दलको नेता हुनु आवश्यक भएको उहाँको भनाइ छ। यो बहुमत र गठबन्धनको सरकार भएकोले संसदीय दलको नेता हुन आवश्यक नभएको सिंहले दावी गर्नुभयो। उहाँले लोकतान्त्रिक पद्धतिबाट निर्वाचित भएर आएको आफूलाई हटाउन आफ्नै दलभित्र जाल बुनेको र आफ्नै नेताहरू लागेको आरोप लगाउनुभयो। सबैलाई मिलाएर जाउँ भन्दा आफ्नै मन्त्रीमाथि पनि जाल र प्रपञ्च रचिएको उहाँको भनाइ थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सङ्घ संस्थामा हस्तक्षेप बढाउन र मौलिक सोचका साथ सञ्चालन गर्न पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। परम्परागत ढङ्गले चलिरहेका ती संस्थामा सकारात्मक हस्तक्षेप बढाएर मौलिक ढङ्गले चलाउन सके माओवादीले राम्रो गर्छन् भन्ने स्थापित हुने उहाँको भनाइ छ। पार्टीको समाज कल्याण विभागद्वारा मंगलबार काठमाडौँमा आयोजित सामाजिक न्याय, समावेशिता र सामाजिक सङ्घ संस्थाको भूमिकाबारे अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले यस्तो बताउनु भएको हो। बदलिएको राजनीतिक परिस्थितिमा यस्ता संस्थामा सहभागी भई सकारात्मक भूमिका निर्वाह गर्न आवश्यक रहेको बताउनुभयो। नेपाली समाजवादको बाटो कस्तो हुने भन्ने कुरा विभिन्न सामाजिक सङ्घ संस्थामा हाम्रो भूमिका कस्तो हुन्छ भन्नेमा भर पर्छ उहाँले भन्नुभयो। सहकारी क्षेत्रमा देखिएको भ्रष्टाचारको चर्चा गर्दै अध्यक्ष प्रचण्डले ठूला र परम्परावादी दलहरू सहभागी भएका सहकारी र सामाजिक सङ्घ संस्थाहरूमा उनीहरूको प्रवृत्तिका कारण समस्या आएको उहाँले बताउनुभयो। अहिले सहकारीमा निकै ठूलो स्केलमा ठूला पार्टीहरू सहभागी भएर भ्रष्टाचार व्यथितिको सिर्जना भयो भन्ने कुरा निकै नै गम्भीर बनेको छ। जुन दलहरूलाई हामी संसदवादी दलाल पुँजीवादी भन्ने गर्छौं, उनीहरूका अनुसार होइन, हामीले नेतृत्व लिने संस्था फरक र माओवादीको विचार अनुसार चलाउनुपर्छ प्रचण्डले भन्नुभयो। पुराना दल जसले उनीहरूकै सोच अनुसार परम्परावादी शैलीमा सामाजिक सङ्घ संस्था चलाइरहेका छन्, त्यसले ती संस्थाहरूमा ठूलो स्केलमा समस्या देखिएका छन्। उहाँले भन्नुभयो, माओवादीहरूले चलाउने सामाजिक सङ्घ संस्था वा सहभागी हुने संस्थामा आफ्नो सोच अनुसार गर्नुपर्छ, जनताले फरकपन महसुस गर्ने गरी काम गर्नुपर्छ। अध्यक्ष प्रचण्डले माओवादी नेता तथा कार्यकर्ताहरू विभिन्न सङ्घ संस्थामा संलग्न भए पनि असुरक्षा लगायतका डरले खुल्न नचाहने प्रवृत्ति रहेको भन्दै त्यसलाई परिवर्तन गर्न जरुरी रहेको बताउनुभयो। जहाँ जहाँ हाम्रा साथीहरू सहभागी हुनुहुन्छ ती संस्था उत्कृष्ट हुनुपर्यो र सामाजिक सङ्घ संस्थालाई कसरी बुझ्ने भन्नेमा पार्टीले लिएको निर्णय अनुसार नै जनतामा मात्रै होइन पार्टीको तल्लो तहसम्म नै एउटै धारणा बनाउन आवश्यक रहेको प्रचण्डले बताउनुभयो। अध्यक्ष प्रचण्डले पार्टीको मूल विचार, त्याग र तपस्याको इतिहासलाई व्यवहारमा देखिने गरी माओवादी केन्द्रका नेता कार्यकर्ता सहभागी रहेका सङ्घ संस्थामा स्पष्ट नीति, कार्यदिशा र एकरूपता हुनुपर्ने बताउनुभयो। सरकारमा हुँदा विभिन्न सामाजिक सङ्घ संस्थाको बजेट सरकारको बजेटसँग समानान्तर जस्तो देखिने समस्या समाधान गर्न पहल लिएको अध्यक्ष प्रचण्डले बताउनुभयो। विदेशी दात्री निकायले विभिन्न संस्था मार्फत खर्च गर्ने बजेट नियमन गरी राज्यको लेखाभित्र ल्याउने गरी पहल लिएको उहाँले स्मरण गर्नुभयो। माओवादी केन्द्रले अगाडि सारेको स्वतन्त्र र राष्ट्रिय अर्थतन्त्रको अवधारणामा पार्टीको सोचभन्दा फरक रहेको उल्लेख गर्दै उक्त सोचलाई तलसम्म बुझाएर माओवादी पार्टी फरक हो भन्ने स्थापित गर्न आवश्यक रहेको उहाँले बताउनुभयो। यस्तै प्रचण्डले आफ्नो पार्टीले नेतृत्व गरेका स्थानीय तहमा अन्यत्रभन्दा राम्रो काम भएको पनि दावी गर्नुभएको छ। उहाँले स्थानीय तहका काममा पार्टीले कुनै हस्तक्षेप नगरेको पनि जिकिर गर्नुभयो। योजनाबद्ध रूपमा अघि बढ्न सके स्थानीय तहले अझै राम्रो गर्न सक्छन्। उहाँले भन्नुभयो, अहिलेको अपारदर्शी संरचनाका कारण आर्थिक चलखेल हुने गरेको छ, त्यसमाथि चाहिँ हस्तक्षेप गरेर इमान्दारिताका साथ संस्थाहरूलाई अघि बढाउनुपर्छ। देशको राजनीति र विभिन्न संस्थामा माओवादीको नीतिको साथ हस्तक्षेप गर्न चाहेको समेत प्रचण्डले बताउनुभयो। प्रचण्डले सरकारमा हुँदा विभिन्न सामाजिक सङ्घ संस्थाको बजेट सरकारको बजेटसँग समानान्तर जस्तो देखिने समस्या समाधान गर्न पहल लिएको दावी पनि गर्नुभयो। यस्तै दाहालले सरकारको निगरानी बाहिर समानान्तर बजेट वितरण हुने गरेको बताउनुभयो। उहाँले आइएनजीओ वा एनजीओको नामबाट निकै ठूलो रकम आउने गरेको बताउनु भएको छ। विभिन्न विदेशी दात्री संस्थाहरू या राष्ट्रहरूले दिने उक्त रकम नेपालको बजेटको समानान्तर रूपमा खर्च हुने गरेको र तर सरकारले नियमन र नियन्त्रण गर्न नसकेको उहाँको भनाइ थियो। उहाँले नेपाल जस्तो गरिब देशमा प्रभाव पार्न र प्रभुत्व विस्तार गर्ने साधनका रूपमा शक्ति राष्ट्रले नेपालमा लगानी गरिरहेको बताउनुभयो। उहाँले आफू प्रधानमन्त्री हुँदा यसलाई राज्यको अनुगमन र लेखा प्रणालीभित्र राख्न प्रयास गरेको दावी गर्नुभयो। उहाँले शक्ति राष्ट्रहरू वा दात्री निकायले दिने अनुदान विशुद्ध सहयोग हुन नसक्ने ठोकुवा गर्नुभयो। अनुदानमा राजनैतिक उद्देश्य रहेको पनि उहाँले स्पष्ट पार्नुभयो। शक्ति राष्ट्रहरूले विश्वभरि नै आफ्नो प्रभुत्व कायम गर्न विभिन्न सङ्घ संस्था निर्माण गर्ने र परिचालन गर्ने गरेको उहाँले बताउनुभयो। उहाँले सबै सामाजिक सङ्घ संस्था त्यस्तै हुन् र सबै एनजीओप्रति उही नीति लिनुपर्छ भन्ने बुझाइ गलत हुने बताउनुभयो। कतिपय सङ्घ संस्थाहरू विशुद्ध सामाजिक सेवा भावले समेत कार्यरत रहेको उहाँको भनाइ थियो। दाहालले पार्टी कार्यकर्ताहरूलाई विभिन्न सामाजिक सङ्घ संस्थामा सहभागी हुन र हस्तक्षेप गर्न समेत निर्देशन दिनुभयो। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष प्रकाश ज्वालाले माओवादी केन्द्रबाट पार्टी एकताको प्रस्ताव आएको बताउनु भएको छ। पार्टी प्रवक्ता समेत रहनुभएका उपाध्यक्ष ज्वालाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबाट पछिल्लो समय उक्त प्रस्ताव आएपछि समाजवादी भने एकताका लागि तयार नरहेको बताउनुभयो। माओवादीबाट एकता गरौं भन्ने प्रस्ताव आएको छ, तर हामीले ठोस रूपमा छलफल निष्कर्ष गरेका छैनौं। ज्वालाले भन्नुभयो, बरु समाजवादी मोर्चालाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छलफल हुन्छ। उहाँले समाजवादी अरू पार्टीसँग एकीकरण गर्ने भन्दा पनि आफ्नै पार्टीलाई कसरी बलियो बनाउने भन्नेमै रहेको बताउनुभयो। हामीले एमालेसँग मिल्ने, माओवादीसँग मिल्ने भनेर छलफल गरेका छैनौं। उहाँले भन्नुभयो, हामीबीच हाम्रो पार्टी बनाउने भनेर नै छलफल हुन्छ। पार्टी अधिवेशन कसरी गर्ने भनेर नै छलफल हुन्छ। पछिल्लो पटक माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच पार्टी एकताका बारेमा छलफल भएको छ। विभिन्न पार्टी परित्याग गरेर करिब 2 दर्जन युवा नेताहरू एकीकृत समाजवादीमा समाहित भएका छन्। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा पार्टीका अध्यक्ष माधव नेपालले उनीहरूलाई पार्टीमा स्वागत गर्नुभएको हो। नेकपा यसमा प्रवेश गर्नेहरू उदयपुर, खोटाङ, सिन्धुपाल्चोक, दोलखा लगायतका जिल्लाका रहेको उपाध्यक्ष जगन्नाथ खतिवड़ाले बताउनुभयो। पार्टीमा प्रवेश गरेकाहरूलाई अध्यक्ष नेपालले उचित जिम्मेवारी दिने वचन दिँदै पार्टीको काममा सक्रिय भएर लाग्न समेत निर्देशन दिनुभयो। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिका सभापति राजकिशोर यादवले नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 सरकारको उच्च प्राथमिकतामा रहेको बताउनु भएको छ। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विधेयकलाई उच्च प्राथमिकताका साथ समितिमा छलफल गरिरहेको पनि बताउनुभयो। हवाई सेवा प्राधिकरण र नागरिक उड्डयन प्राधिकरण विधेयक एक अर्कासँग सम्बन्धित रहेकाले उच्च प्राथमिकताका साथ छिटो समितिबाट टुङ्गो लगाउन जरुरी रहेको बताउनुभयो। दुईवटै विधेयक एक अर्काका परिपूरक भएको पनि उहाँले उल्लेख गर्नुभयो। विधेयकलाई छिटो र प्रभावकारी रूपमा अघि बढाउन समिति क्रियाशील रहेको उहाँले बताउनुभयो। समितिमा मंगलबार नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 माथि संशोधनकर्ता सदस्यहरूसँग छलफल भएको हो। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले कानून बनाउँदा सेवा स्तरलाई सुधार गर्ने गरी बनाइनुपर्ने बताउनु भएको छ। मंगलबार सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। समितिमा मंगलबार नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 माथि संशोधनकर्ता सदस्यहरूसँग छलफल भएको थियो। उहाँले विमानस्थल सुधारका लागि कानूनहरू बनाइँदा संस्थागत सुधार र सेवा स्तरको सुधारमा विशेष जोड दिनुपर्ने बताउनुभयो। अलग अलग संरचनाको परिकल्पना गर्ने तर सेवाको स्तर पुरानै भएको खण्डमा छुट्टै संरचनाको महत्त्व नरहने बताउनुभयो। कानूनले निजी क्षेत्र र वैदेशिक लगानीलाई आकर्षित गर्दै अघि बढ्न सक्नुपर्ने बताउनुभयो। सांसद सापकोटाले अन्तर्राष्ट्रिय स्तरलाई विश्वासमा लिने गरी कानून निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। सरकारले जनआन्दोलन, जनयुद्ध, मधेस आन्दोलन लगायतका घाइते तथा अपाङ्गको सूची अद्यावधिक गर्ने भएको छ। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले यस्तो जानकारी दिनुभएको हो। मन्त्री चौरासियाका अनुसार शान्ति प्रक्रिया र संक्रमणकालीन न्यायसँग बाँकी काम शीघ्र सम्पन्न गर्ने सरकारको प्रतिबद्धता छ। शान्ति प्रक्रिया र द्वन्द्व रूपान्तरणका क्रममा भएका सहमति, समझदारी एवं सम्झौताको एकीकृत अभिलेख तयार गर्ने कार्य अगाडि बढेको छ। जनआन्दोलन, जनयुद्ध, मधेस आन्दोलन लगायत विभिन्न राजनैतिक परिवर्तनको आन्दोलनका घाइते तथा अपाङ्गको सूची अद्यावधिक गर्न र समस्याको दिगो समाधान गर्न उच्चस्तरीय समिति गठनको कार्य गरिँदैछ, मन्त्री चौरासियाले भन्नुभयो। उहाँका अनुसार सशस्त्र द्वन्द्व तथा जनआन्दोलनका घाइते र अपाङ्गता भएकालाई जीवन निर्वाह भत्ता वितरण तथा द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्ति, उपचार, आवश्यक उपकरण, शिक्षा, रोजगारी, स्वरोजगारका अवसर र आर्थिक सहायता उपलब्ध गराई पुनर्स्थापना र परिपूरण लगायतका कार्य गर्न शान्ति कोषको व्यवस्था गरिँदैछ। आर्थिक वर्ष 2081-82 को कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयसँग सम्बन्धित बजेट मार्फत द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्ति, आर्थिक सहायता र पुनर्स्थापनाका लागि शान्ति कोष स्थापना गरी 1 अर्ब विनियोजन गरिएको छ। मन्त्री चौरासियाका अनुसार राजनैतिक परिवर्तनका लागि सशस्त्र सङ्घर्ष लगायतका आन्दोलनका योद्धाहरूलाई गणतान्त्रिक योद्धा सम्मान प्रदान गर्ने व्यवस्था मिलाइँदैछ। द्वन्द्वका क्रममा अपाङ्ग भएका व्यक्तिहरूको अपाङ्गता प्रतिशतलाई पुनरावलोकन तथा पुनर्निर्धारण गरी औषधि उपचारका लागि राष्ट्रिय ट्रमा सेन्टर र वीर अस्पताललाई डेडिकेटेड अस्पतालका रूपमा तोकिएको छ। मन्त्री चौरासियाले कानुनी शासनको प्रत्याभूति गरी मानवाधिकार संरक्षणलाई उच्च प्राथमिकता दिएको बताउनुभयो। न्याय प्रणालीलाई छिटो छरितो, प्रभावकारी, अनुमानयोग्य र पहुँचयोग्य बनाउन सूचना प्रविधिको प्रयोग गरिएको उल्लेख गर्दै अगाडि भन्नुभएको छ, न्यायिक जनशक्तिको क्षमता विकास गरिनेछ। निशुल्क कानुनी सहायता कार्यक्रमलाई सबै जिल्लामा विस्तार गरिँदैछ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव साक्यले सुक्खा सङ्कटग्रस्त मध्य प्रदेशमा डीप बोरिङ जडान हुने स्थानमा छिटोभन्दा छिटो विद्युत पहुँच पुर्याउन मातहतका कार्यालयलाई निर्देशन दिनुभएको छ। मंगलबार जनकपुर धामस्थित प्रादेशिक वितरण केन्द्रमा मध्य प्रदेशका सबै वितरण प्रमुखसँग छलफल गर्दै साक्यले डीप बोरिङ जडान हुने स्थानमा स्थानीय तह र मातहतका निकायहरूसँग समन्वय गर्दै तार, पोल, मिटर जडान लगायतका काम 5 देखि 10 दिनभित्र गरिसक्न निर्देशन दिनुभयो। सिँचाइका लागि सहज गर्न थ्री फेज लाइन जडान गर्नुपर्ने भन्दै उहाँले प्रक्रियामा विषयमा नअल्झिन निर्देशन गर्नुभएको छ। साक्यले प्राधिकरणको घाटा बढ्दै गए संस्था नोक्सानमा जान धेरै समय नलाग्ने भएकाले यसबारेमा सबैलाई बुझाउन जरुरी रहेको बताउनुभयो। सेवा भनेर निशुल्क विद्युत बाँड्न नसकिने भन्दै सिँचाइ र खानेपानीका लागि सस्तोमा विद्युत उपलब्ध गराउने प्रतिबद्धता जनाउनुभयो। नेपाली कांग्रेसका सांसद राजेन्द्र बजगाईले देशमा थप विमानस्थल आवश्यक हो वा होइन भन्ने बारे स्पष्ट हुन जरुरी रहेको बताउनु भएको छ। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकमा बोल्दै उहाँले नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 माथि संशोधनकर्ता सदस्यहरूसँगको छलफलमा यस्तो बताउनु भएको हो। समितिको बैठकमा बोल्दै उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले सडक सञ्जाल धेरै ठाउँमा पुगिसकेको र विमानस्थलहरूको सञ्चालन हुन नसकिरहेको बताएको उल्लेख गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय भने कञ्चनपुरमा विमानस्थल बनाउने योजना अनुसार अघि बढ्नुले संशय पैदा भएको बताउनु भएको हो। अब सरकारले पर्यटनसँग सम्बन्धित पूर्वाधार बनाउनु पर्ने उहाँको भनाइ थियो। अहिले पर्यटन नीति जारी भएको छ। एभिएसन सेफ्टी, एयरपोर्टको सेवा र रेगुलेट अथोरिटीको कुरामा नेपालमा विश्वसनीयताको कमी र कालो सूचीबाट हटाउने भन्नेतिर ध्यान गएको छ। पर्यटन नेपालको मुहार फेर्ने ठाउँ हो। पर्यटनसँग सम्बन्धित पूर्वाधार बन्नुपर्छ उहाँले भन्नुभयो। प्रधानमन्त्रीले पहिला सडक सञ्जाल थिएन, अहिले सडक गइरहेको भएर सडक भएपछि ती एयरपोर्टहरू चल्न सक्दैनन् भन्नुभएको छ। तर पर्यटन मन्त्रालयले एयरपोर्ट थप्न खोजिरहेको छ। माननीय ज्यूहरूले पनि निर्वाचन लक्षित एयरपोर्ट बनाउन माग गरिरहनु भएको छ। माननीय गृहमन्त्रीले कञ्चनपुरका लागि एयरपोर्ट माग गरिरहेको समाचारहरू आएको छ। सांसद बजगाईले निर्वाचन लक्षित गरेर गृहमन्त्री रमेश लेखकले कञ्चनपुरमा विमानस्थल माग गरिरहेको भन्दै यसबारे स्पष्ट पार्न आग्रह गर्नुभयो। करोडौं अपचलनपछि फरार दुर्गामी बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष घनश्याम तिवारी र सचिव रामबहादुर छेत्री करिब एक महिनादेखि फरार भएपछि पीडित बचतकर्ताहरूले उनीहरूका आफन्तको घर खोज्दै हिँडेका छन्। अध्यक्ष तिवारी लुकेको आशंकामा पीडित सेयरधनीले अध्यक्ष तिवारीका आफन्तको घरमा आइतबार रातिदेखि सोमबार दिनभर जसो लगातार धरना दिएपछि प्रहरीले बाध्य भएर अध्यक्ष र सचिवका श्रीमतीलाई नियन्त्रणमा लिएको छ। तिवारी आफ्नी दिदी माया भट्टराईको ड्राइभर टोलस्थित घरमा लुकेर बसेको आशंकामा पीडितहरू आइतबार रातिदेखि सोमबार दिनभरसम्म त्यहाँ धरना दिन पुगेका थिए। सेयरधनी रमा जीसीका अनुसार तिवारीकी पत्नी शारदा आइतबार राति उक्त घरमा देखिएकाले सोही आशंकामा धरना दिनु परेको हो। धरनामा सहभागी रहेका सेयर सदस्य वसुन्धरा जीसीले उनीहरू कानुनी प्रक्रियामा आउनुपर्ने र भागेर समस्या समाधान नहुने बताउनुभयो। असार 17 देखि फरार दुवैजना विरुद्ध रूपन्देही जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरिसकेको छ। तर प्रहरी उनीहरूको खोजीमा गम्भीर नभएको भन्दै बचतकर्ताहरू आक्रोशित भएका छन्। तिवारी र थापा दुवै स्थानीय नेपाली कांग्रेसका सक्रिय नेता हुन्। पीडितहरूले उनीहरूलाई कांग्रेसले संरक्षण गरेको आरोप लगाएका छन्। सञ्चालक समिति र विभिन्न उपसमितिमा बसेकाहरू अधिकांश कांग्रेस निकटकै छन्। गृह मन्त्रालय पनि कांग्रेस नेतृत्वमा रहेकाले राज्य संयन्त्र पनि निष्क्रिय भएको बचतकर्ताको आरोप छ। बचतकर्ताहरू केही दिनअघि तिलोत्तमा नगरपालिकाका प्रमुख तथा कांग्रेस रूपन्देहीका सभापति रामकृष्ण खानलाई भेट्न पुगेका थिए। तर समस्या समाधानको प्रतिबद्धता जनाउनुभन्दा सहकारी चलाएर अघि बढौँ भन्ने सुझाव दिएको भन्दै उनीहरू मेयरसँग नै सशङ्कित भएका छन्। करिब 15 जना सल्लाह गर्न नगरपालिका आउनु भएको थियो। मैले निवेदन प्रदेशमा दिएको र उजुरी प्रहरीमा उजुरी दिएपछि यहाँबाट अरू काम गर्न नमिल्ने बताएको हो। उहाँहरूको निवेदन आएमा पालिकामा पनि सहकारी विभाग छ, त्यो सहकारीका सदस्यहरूको रकम फिर्ता गर्ने र सहकारी सञ्चालन गर्ने गरी योजना बनाउनुपर्छ भनेको हो, खानले प्रष्टीकरण दिनुभएको छ। सहकारीको रकम अपचलन गर्ने जुनसुकै पार्टी संस्थामा भए पनि नजोगिने र यो सहकारीका अध्यक्ष सचिव पनि भागेर समस्या समाधान नहुने बताउनुभयो। सहकारीका व्यवस्थापक बसन्त पराजुलीलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। उनले बयानमा सहकारीका अध्यक्ष र सचिवको निर्देशनमा काम गरेको, जबरजस्ती बाँकी रकमको तमसो गराइएको र आफूले करिब 2 देखि 3 करोड रुपियाँ चलाएको स्वीकार गरेका छन्। तर कार्यालयमा नै उनले करिब 9 करोडसम्म अपसरण गरेको तमसुक नै भेटिएको छ। पराजुलीका अनुसार अध्यक्ष, उपाध्यक्ष, सचिव र कोषाध्यक्ष चारैजनाले बाँकी रकमको जिम्मा जबरजस्ती आफूलाई थोपरेका थिए। उनले 5 जेठ 2082मा आफ्नो श्रीमती, छोराछोरी र अन्य व्यक्तिको नाममा प्रवाह भएको रकम असार मसान्तसम्म तिर्ने गरी तमसुक गरेका थिए। तर त्योसँगै उनले श्रीमतीसँग नक्कली सम्बन्ध विच्छेदको निवेदन अदालतमा दिएको विषय बाहिर आएपछि सदस्यहरू थप सशङ्कित भएका हुन्। पीडित सदस्यहरूको तर्फबाट गठन भएको समन्वय समितिले 3 साता अघि नै तिलोत्तमा 3 को ओडा कार्यालयमा अध्यक्षसहित सबै सञ्चालकको खाता रोक्का गरी फरार व्यक्तिलाई पक्राउ गरेर आफूहरूको समस्या समाधान गर्न आग्रहसहितको निवेदन दिए पनि सोमबार साँझसम्म मेयर रामकृष्ण खानले आफूहरूलाई औपचारिक जानकारी नै नआएको जनाउनु भएको छ। करोडौं रकम व्यक्तिगत तजबिजमा लगानी अहिलेसम्म लेखा परीक्षणको अन्तिम प्रतिवेदन सार्वजनिक भइसकेको छैन, तर प्रारम्भिक तथ्याङ्क अनुसार 1 अर्बभन्दा बढी रकम अपचरण भएको आशंका गरिएको छ। सहकारीको मूल रकम करिब 40 करोडका आसपास भए पनि यो बीचमा ठूलो रकम यसको खातामा आउने जाने गरेको देखिएको आन्तरिक लेखा परीक्षणमा भेटिएको छ। सहकारीको सफ्टवेयरमा 13,000 पटकसम्म डिलिट गरिएको छ। बैंक तथा सहकारीको सफ्टवेयर अफ आवरमा चलाइएको भेटिएको छ। ऋण नलिएका व्यक्तिको नाममा ऋण देखाइएको छ भने करिब 50 जनालाई बिना धितो ऋण प्रवाह गरिएको छ। धितो राखिएका खातामा पनि मूल्याङ्कन नभएको नाम मात्रको धितो देखाइएको छ। लेखा परीक्षणमा सहभागी एक सदस्यले भनेका छन्। सचिव रामबहादुर थापाले मात्रै 87 पटक ऋण प्रवाह गरेको पाइएको छ। करिब 43 करोड रुपियाँ बराबरको ऋण सेवा शुल्क बिना प्रवाह गरिएको छ। ऋण नलिएका व्यक्तिहरूको नाममा ऋण देखाई महिनाको अन्त्यमा देखिएको ऋण अर्को महिनाको पहिलो साता शून्य बनाइएको छ। ऋणका कुनै फाइलमा प्रक्रिया पूरा गरिएको छैन। 10 लाखभन्दा माथिको फाइलमा इन्जिनियरिङ भ्यालुएसन गर्ने भनिएको छ, तर यहाँ कुनै इन्जिनियरले टेकेका छैनन्, ती सदस्यले भने। सहकारीका सल्लाहकार रहेर अहिले पीडित सदस्यहरूको तर्फबाट अगुवाई गरेका बेलप्रसाद शर्माले कृत्य सदस्यहरू बनाएर लगानी गरेको, लगानी गरेर 6 महिनापछि सदस्य बनाएको जस्ता सञ्चालक तथा व्यवस्थापकबाट हदैसम्मको अपचरण गरिएको भेटिएको बताएका छन्। जनकपुर धाम उपमहानगरपालिका 4मा धारिलो हतियार प्रहार गरी एक बालिकाको हत्या गरिएको छ। घटनामा 2 जना घाइते भएका छन्। कटैया चौरी नजिकै भएको घटनामा बटेश्वर गाउँपालिका 5 शान्तिपुरका दिनेश यादवकी 14 वर्षीय छोरी अञ्जली यादवको मृत्यु भएको प्रहरीले जनाएको छ। अञ्जलीकी आमा 36 वर्षीय आशा यादव र आशाकी 15 वर्षीय भतिजी राधा यादव घाइते छन्। प्रादेशिक अस्पताल जनकपुरमा उनीहरूको उपचार भइरहेको छ। आशाको टाउको र शरीरका विभिन्न भागमा घाउ लागेको छ भने राधाको दाहिने घुँडा र दाहिने हात काटिएको छ। अञ्जली जनकपुरमा डेरा गरी आमासँग बसेर पढिरहेका थिइन्। जिल्ला प्रहरी कार्यालयका अनुसार सूर्यनन्द चौधरीको एकतली पक्की घरमा डेरा गरेर बस्ने धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 9 इच्छापुरका 35 वर्षीय रामबाबु शाहले सोमबार राति तिनैजनामाथि खुकुरी प्रहार गरेका थिए। शाह आफ्नै श्रीमतीको हत्या अभियोगमा 5 वर्ष जेल सजाय काटेका व्यक्ति हुन्। मध्य प्रदेश प्रहरी प्रमुख उमा चतुर्वेदीले घटनाको अनुसन्धान भइरहेको र हत्या अभियुक्तको खोजी भइरहेको जानकारी दिनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले खुल्ला सीमाका कारण निकासी पैठारीमा चुनौतीहरू रहेको बताउनु भएको छ। मंगलबार राजधानीमा आयोजित 31औं कार्गो डेलाई सम्बोधन गर्दै उहाँले खुल्ला सीमाको कारणले चोरी निकासी भइरहेको र करोडौं राजस्व समेत गुमिरहेको बताउनुभयो। मन्त्री भण्डारीका अनुसार खुल्ला सीमाका कारण बढिरहेको चुनौतीका बारेमा सरकार गम्भीर रहेको छ। उद्योग मन्त्री भण्डारीले अब व्यवसायीहरूलाई प्रविधि मैत्री बनाउँदै लैजानुपर्नेमा जोड दिनुभयो। उहाँका अनुसार छिमेकी मुलुकहरूसँगको व्यापारिक सम्बन्धलाई वृद्धिसँगै व्यवस्थित गर्न सरकार गम्भीर छ। उहाँले भन्नुभयो, खुल्ला सीमाका कारणले चोरी निकासी भइरहेको र करोडौं राजस्व समेत गुमिरहेको छ। खुल्ला सीमाका कारण बढिरहेको चुनौतीका बारेमा सरकार गम्भीर रहेको छ। चोरी निकासीबाट भन्दा पछि अधिकतम रूपमा भन्सार बिन्दु हुँदै वैधानिक बाटाबाट कसरी सामानहरू भित्र्याउने भन्नेमा हामी लागिरहेका छौँ। व्यापारलाई सहजीकरण गर्ने नीति सरकारले अख्तियार गरेको छ। मन्त्री भण्डारीले निकासी पैठारी सम्बन्धी पुराना कानुनहरूलाई सरकारले समयानुकूल परिवर्तन गर्नका लागि संसदमा संशोधनको प्रस्ताव दर्ता गराइसकेको जानकारी दिनुभयो। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले सरकारले स्वीकृति नदिँदा स्वास्थ्य क्षेत्रमा जनशक्ति थप्ने योजना अलपत्र परेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा स्वास्थ्य मन्त्री पौडेलले आफू मन्त्री भएपछि 3 पटक जनशक्ति थप्ने प्रस्ताव अगाडि बढाए पनि मन्त्री परिषदबाट स्वीकृत नभएको गुनासो गर्नुभएको छ। उहाँले देशभरका संघीय अस्पतालको जनशक्ति जम्मा 2600 जना मात्रै रहेको भन्दै उपत्यका बाहिरका अस्पतालमा 1/3 जनशक्ति पनि नरहेको बताउनुभयो। 2048 सालदेखि स्वास्थ्य मन्त्रालयमा दरबन्दीको ONM organisation and management नै नभएको उहाँको गुनासो छ। गत वर्ष स्वास्थ्य मन्त्रालयले देशभरिका स्वास्थ्य संस्थामा आवश्यक दरबन्दीको ONM सर्वेक्षण गर्दा 90,000 जनशक्ति आवश्यक पर्ने प्रक्षेपण गरेको थियो। मन्त्रालयका अनुसार ONM सर्वेक्षण अनुसार 60,000 जनशक्ति स्थानीय तहका अस्पतालका लागि, 15,000 संघीय र 15,000 प्रदेश अस्पतालका लागि प्रक्षेपण गरेको थियो। चालु आर्थिक वर्षमा 30,000 जनशक्ति पूरा गर्ने उद्देश्यले मन्त्रालयले ONM प्रस्ताव गरेको थियो। बागलुङ नगरपालिका 12 अमला चौरका डिलबहादुर केसीको नाम मौरी पालन व्यवसायमा चर्चित छ। उनी मौरी बाजेको नामले बढी चिनिन्छन्। केसीले बलेवा मौरी पालन उद्योग सञ्चालन गरिरहेका छन्। विक्रमसम्म 2056मा 10,000 लगानीमा 2 मौरीको घरबाट थालिएको मौरी पालन व्यवसायमा उनले अहिले रु 1 करोड लगानी गरिसकेका छन्। उद्योगका रूपमा स्थापित भएको मौरी पालन व्यवसायका कारण सिङ्गो बलेवा समेत परिचित हुँदै आएको छ। 1-2 घार हुँदै थपिएका मौरीका घार अहिले 350 पुगेका छन् भने उद्योगबाट वार्षिक 2500 मौरीका घार देशभरका विभिन्न जिल्लामा बिक्री भइरहेका छन्। केसीका दुई छोराले उद्योगलाई प्रविधिसँग जोडेर आधुनिक मौरीका घार बनाइरहेका छन्। म त 60 वर्ष कटे, मौरीको स्याहार मात्रै गर्छु। छोरा जगत र जनकको नेतृत्वमा थप 6 जनालाई रोजगारी दिएर आधुनिक मौरीका घार उत्पादन भइरहेका छन्। अहिले चितवनबाट 400 मौरीका घारको माग आएपछि उद्योगमा धमाधम काम भइरहेको छ, केसीले भन्नुभयो। देशभरका विभिन्न जिल्लाबाट अनुदानमा वितरण गर्ने मौरीका घार यही उद्योगमा निर्माण हुन्छन्। अहिले 10 लाखमा युरोपबाट काठ काट्ने आधुनिक उपकरण लिएका छौँ। मौरीको मह बिक्री, मौरी गोला सहितको घार तथा अन्य घार मात्रै बिक्रीबाट पछिल्लो एक वर्षमा मात्रै 65 लाख आम्दानी भयो। केसीका चार छोरामध्ये अहिले दुई छोराले बुबाको सिप र दुःखलाई पछ्याइरहेका छन्। वार्षिक 3 क्विन्टलसम्म मह उत्पादन तथा एक वर्षमा 2500 मौरीका घार उत्पादन गरेर बिक्री गर्दै आएको छोरा जगत केसीले जानकारी दिए। उनले अहिले 3 चरण क्षेत्रमा 350 मौरीका घारमा मह उत्पादन भइरहेको जानकारी दिए। बाबाको बिँडो सम्हालेका मात्रै हुँ। बाबाले मौरी पालन गर्दै आउनुभएको थियो। पछि फर्निचर समेतको काम जान्नु भएकाले आफूलाई चाहिने मौरीको घार आफै बनाउने गर्नुभएको छ। घारको माग बढ्न थाल्यो। उद्योगलाई प्रविधिसँग जोड्न मात्रै हामीले सघाएका छौँ, छोरा जगतले भने। अहिले घार उत्पादन फर्निचरमा छ। 6 जनालाई रोजगारी दिएका छौँ। 3 स्थानको मौरीको चरण क्षेत्र विस्तार गरेका छौँ। चितवनका लागि 400 मौरीका आधुनिक घार बिक्री गर्ने तयारी छ। केसीले आधुनिक उपकरणबाट काठ काट्ने, जोड्ने तथा रङ लगाउने गर्छन्। 2 वर्षअघि 236 घार भारतको सिक्किमसम्म निर्यात गरेको जिकिर गर्दै उनले विभिन्न जिल्लामा अनुदानमा वितरण गर्ने गोलासहित र गोला रहितको घार उत्पादन गर्दै आएको बताए। मौरीको गोलासहितको घारलाई रु 10,000 र मौरीको गोला रहितको खाली घारलाई रु 4,000देखि 5,000सम्म बिक्री गरिएको केसीले जानकारी दिनुभयो। आम्दानीको 30 देखि 40% रकम बचत भएको छ। केसीले गत आर्थिक वर्षमा रु 65 लाखको मह र मौरीका घार बिक्री गर्दा 25 लाख नाफा भएको बताए। नेपाल विद्युत प्राधिकरणमा लामो समयदेखि दैनिक ज्यालादारीमा कार्यरत कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। दैनिक ज्यालादारीमा काम गरिरहेका कर्मचारीलाई मासिक ज्यालादारीमा नियुक्ति दिने पटक पटकको सहमति र सम्झौता कार्यान्वयन नभएपछि दैनिक ज्यालादारी कर्मचारी सङ्घर्ष समितिको अगुवाईमा उनीहरू कालोपट्टि बाँधेर प्राधिकरणको केन्द्रीय कार्यालय अगाडि धरनामा बसेका हुन्। नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिले 2080 साउन 31 गतेको 949औं बैठकमा दैनिक ज्यालादारी कर्मचारीहरूलाई मासिक ज्यालादारीमा नियुक्त गर्ने निर्णय गरिसकेको भए पनि उक्त निर्णय अहिलेसम्म कार्यान्वयन भएको छैन। उक्त निर्णय तत्काल कार्यान्वयन गर्नुपर्ने उनीहरूको माग छ। सङ्घर्ष समितिका सदस्य तथा हेलम्बु वितरण केन्द्रमा कार्यरत कर्मचारी गणेश प्रसाद खतिवड़ाले आफ्ना मागहरू सम्बोधन नभई आन्दोलन थप सर्काउने चेतावनी दिनुभयो। निर्णय कार्यान्वयन गर्न नसकिने भए औपचारिक रूपमा खारेज गरेर आफूहरूलाई घर फर्काउनु पर्ने उहाँको माग छ। उहाँले दैनिक ज्यालादारीमा कार्यरत कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न समेत माग गर्नुभयो। आफ्ना मागहरू पूरा नभएसम्म काम ठप्प पार्दै कालो पट्टीसहित अनिश्चितकालीन धरनामा बस्ने उहाँको चेतावनी छ। पृथ्वी सतहको वरिपरि रहेको हावापानी, तापक्रम, वर्षा अर्थात् समग्रमा भन्ने हो भने मौसममा लामो समयदेखिको परिवर्तनको प्रक्रियालाई जलवायु परिवर्तन भनिन्छ। जलवायुमा आएको परिवर्तन थाहा पाउन वा महसुस गर्न लामो समय लाग्ने हुन्छ। विगतका केही वर्षहरूमा हामीले महसुस गर्दै आएका अत्याधिक गर्मीपना, जङ्गलमा बढ्दै गइरहेको आग लागेका घटना, सोचेको समयमा र मात्रामा वर्षामा आएको फेरबदल, अतिवृष्टि, खण्डवृष्टि, सुक्खा खडेरी आदि जलवायु परिवर्तनका केही उदाहरण हुन्। वैज्ञानिकहरूका अनुसार नेपालमा तापक्रमको वार्षिक वृद्धि दर औसतमा 0.06 डिग्री सेल्सियस छ। नेपालका हिमाल प्रत्येक वर्ष 0.08 डिग्री सेल्सियसको दरले तात्दै गइरहेका छन्। पृथ्वीकै औसत वृद्धि दरभन्दा यो बढी हो। यो वृद्धि दर हेर्दा नेपाल जलवायु परिवर्तनका कारण उत्पन्न सङ्कट गहिरोसँग बेहोरिरहेको छ। अर्थात् जलवायु परिवर्तनको असरबाट नेपाल झन्झन प्रताडित हुँदैछ। अन्तर्राष्ट्रिय प्यानलका विभिन्न अध्ययनले देखाए अनुसार पृथ्वीको तापक्रम विगत शताब्दीमा 0.6 डिग्री सेल्सियसले बढेको थियो। यही रफ्तार कायम रहे निकट भविष्यमै तापक्रम वृद्धि दर 1.4 र शताब्दीको अन्त्यसम्ममा 4 डिग्री सेल्सियस पुग्नेछ। WWF ले गरेको एक अध्ययन अनुसार पृथ्वीको तापक्रम 4 डिग्री सेल्सियसले वृद्धि भए नेपालका सबै 3252 हिमनदी पग्लिनेछन्। यसको असर कल्पना गर्न पनि सकिँदैन। विगत 10,000 वर्षको तुलनामा गएको 50देखि 55 वर्षमा पृथ्वीको तापक्रम निकै बढेको छ। वैज्ञानिकहरूले अनुमान गरेभन्दा धेरै र निकै चाँडै। जलवायु परिवर्तनको प्रमुख कारक तत्त्वको रूपमा रहेको हरित ग्यासको उत्पादनको दर केही दशक यता एकदमै बढेर गएको छ। जलवायु परिवर्तनको लागि अन्तर्राष्ट्रिय प्यानल IPCC का अनुसार सन् 1970देखि 2020 सम्मको अवधिमा हरित ग्यासको मात्रा 70%ले वृद्धि भएको छ। त्यसमा पनि सन् 1990देखि 2004 सम्मको अवधिमा 24% छ। हरित ग्यास उत्पादनमा नेपालको योगदान भने संसारकै न्यून 0.027% छ। ऊर्जा खपतको दृष्टिकोणमा नेपाल संसारकै अति कम ऊर्जाको खपत गर्ने राष्ट्रको सूचीमा 5औं नम्बरमा पर्दछ। द गार्जियनका अनुसार औसत एक वर्षमा एकजना बेलायती नागरिकले उत्पादन गर्ने हरित ग्यासको मात्रा एकजना नेपालीले उत्पादन गर्ने हरित ग्यासभन्दा 126 गुणाले बढी छ। विडम्बना जलवायु परिवर्तनमा नगण्य योगदान रहे पनि नेपाल जलवायु परिवर्तनको जोखिम दृष्टिले अग्रभागमा छ, अर्थात् नेपाल नखाएको विष पिउन बाध्य छ। जलवायु परिवर्तनले पृथ्वीको समग्र पर्यावरणलाई नै असर पार्ने हुनाले यसको असर मानव स्वास्थ्य, कृषि, पर्यावरण, पर्यटन, अर्थ लगायत सबै क्षेत्रमा प्रत्यक्ष र अप्रत्यक्ष रूपले पर्ने गर्दछ। अब अन्तर्राष्ट्रिय खबर। थाइल्यान्डको राजधानी बैंककमा अन्धाधुन्द गोली चल्दा 6 जनाको मृत्यु भएको छ। सोमबार भएको गोलीबारी घटनामा कम्तीमा 6 जनाको मृत्यु भएको स्थानीय मिडिया थाइराथले रिपोर्ट गरेको छ। बन्दुकधारीले आत्महत्या गर्नुअघि बजारमा गोली चलाएको रिपोर्टमा उल्लेख छ। 5 दिनसम्म चलेको थाइल्यान्ड र कम्बोडिया बीचको सीमा सङ्घर्षपछि दुवै देशले तत्काल र बिना शर्त युद्धविराममा सहमति जनाएका छन्। सङ्घर्षले कम्तीमा 33 जनाको ज्यान लिएको र दशौं हजार मानिस विस्थापित गराएको पृष्ठभूमिमा मलेसियाका प्रधानमन्त्री अनवर इब्राहिमले क्वालालम्पुरमा आयोजित विशेष शान्ति वार्तापछि युद्धविरामको घोषणा गर्दै भन्नुभयो, यो तनाव न्यूनीकरण र शान्ति स्थापनाको दिशामा महत्त्वपूर्ण पहिलो पाइला हो। अनवरसँगै थाइल्यान्डका कार्यवाहक प्रधानमन्त्री फुमथाम वेचायाचाई र कम्बोडियाका प्रधानमन्त्री हुन मानेट पनि सहभागी थिए। थाइल्यान्डले आरम्भमा मलेसियाको मध्यस्थताको प्रस्ताव अस्वीकार गरेको थियो, तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लडाईँ रोकेपछि मात्र व्यापार सहमति अघि बढ्नेछ भन्ने चेतावनी दिएपछि थाइल्यान्ड वार्तामा तयार भएको बताइएको छ। थाइल्यान्ड र कम्बोडिया बीचको शताब्दी पुरानो सीमा विवाद पछिल्ला महिनामा फेरि चर्किएको थियो। मे महिनामा एकजना कम्बोडियन सैनिकको मृत्यु भएपछि तनाव तीव्र भएको थियो। त्यसपछि थाइल्यान्डले आफ्नो भूमिबाट कम्बोडिया जान प्रतिबन्ध लगाएको थियो भने कम्बोडियाले थाई उत्पादन जस्तै फलफूल, विद्युत तथा इन्टरनेट सेवामा रोक लगाएको थियो। गत साता एकजना थाई सैनिक भूमिगत सुरुङ बममा परेर गम्भीर घाइते भएपछि विवाद अझ उग्र भएको थियो। थाइल्यान्डले कम्बोडियन राजदूतलाई निष्कासन गर्दै आफ्ना कूटनीतिज्ञहरूलाई फिर्ता बोलाएको थियो। बिहिबार बिहानैदेखि दुवै देशबीच गोली हानाहान सुरु भएको थियो। दुवै राष्ट्रले एकअर्कालाई सङ्घर्ष सुरु गराएको आरोप लगाउँदै आएका थिए। थाई सेनाका अनुसार थाइल्यान्डतर्फ धेरैजसो घाइते तथा मृतक सर्वसाधारण हुन्। कम्बोडियाले आफ्नोतर्फ कम्तीमा 13 जनाको मृत्यु भएको जनाएको छ, जसमा 8 जना सर्वसाधारण थिए। शान्ति वार्ताको क्रममा पनि सीमा क्षेत्रमा गोलाबारी र रकेट आक्रमण भइरहेको बताइएको थियो। यद्यपि दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्घ आसियानका सदस्य राष्ट्रहरूले युद्धविरामको निगरानीमा सघाउने प्रतिबद्धता जनाएका छन्। वार्तामा दुवै देशका सेनालाई सीमाबाट पछि हटाउने तटस्थ निरीक्षण संयन्त्र स्वीकार गर्ने विषयमा समेत छलफल भएको छ। कम्बोडियाका प्रधानमन्त्री हुन मानेटले वार्तालाई धेरै सकारात्मक भन्दै यो वार्ताले तत्काल लडाईँ रोकिने आशा व्यक्त गर्नुभएको छ। थाई सेनाको तुलनामा आफ्नो पक्ष कमजोर भएको स्वीकार्दै कम्बोडिया पछिल्ला दिनहरूमा युद्धविरामको माग गर्दै आएको थियो। थाई कार्यवाहक प्रधानमन्त्री फुमथाम वेचायाचाईले छोटो मन्तव्यमा युद्धविरामलाई सम्मान गर्ने बाचा गर्नुभएको छ। इराकी मौसम विज्ञान संगठन र भूकम्प विज्ञानले सोमबार इराकका 13 प्रान्तमा तापक्रम 50 डिग्री सेल्सियसभन्दा बढी पुगेको जनाएको छ। बगदाद, वासित, मैसान, धिकार र बसरा प्रान्तमा 51 डिग्री सेल्सियसको उच्चतम तापक्रम रेकर्ड गरिएको छ। यसैगरी किर्कुक, सल्लाहुद्दिन, दियाला, कर्बला, बाबिल, नजफ, दिवानिया र मुथन्ना प्रान्तमा 50 डिग्री सेल्सियस तापक्रम रेकर्ड गरिएको छ। संगठनले मानिसहरूलाई अत्याधिक गर्मीको समयमा प्रत्यक्ष घामको सम्पर्क र बाहिरी कामबाट बच्न आग्रह गरेको छ। इराकमा नियमित रूपमा गर्मी बढ्ने गरेको छ, जहाँ तापक्रम 50 डिग्री सेल्सियसभन्दा बढी पुग्नु सामान्य मानिन्छ। अब पालो खेल खबरको। नेपाली खेलकुदमा पछिल्लो समय देखिँदै आएको विवाद प्रधानमन्त्रीसम्म पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली खेलकुदका स्टेक होल्डरबीच भएको पछिल्लो भेटघाटले नेपाली खेलकुदमा नयाँ तरङ्ग पैदा गरेको छ। विवाद, अदालती मुद्दा मामला नेपाली खेलकुदमा खासै नौलो विषय होइन। नेपाली खेलकुदमा अहिले विवाद नभएको कुनै पनि क्षेत्र, सङ्घ संस्था सायदै होला। तर नेपाल ओलम्पिक कमिटी एनओसीमा देखिएको विवादको विषय प्रधानमन्त्रीसम्म पुगेपछि अब यो विषयले कस्तो मोड लेला भन्ने चासो बढेको छ। युवा तथा खेलकुद मन्त्री 22वटा खेल सङ्घले प्रधानमन्त्री ओलीसँग आइतबार राति भेट गर्दै नेपाली खेलकुद र नेपाल ओलम्पिक कमिटिको विषयमा छलफल गरेका थिए। त्यसबाहेक पनि युवा तथा खेलकुद मन्त्री, मन्त्रालयका सचिवहरू, राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष, सदस्य सचिव र बोर्ड सदस्यहरूले पनि प्रधानमन्त्रीसँग भेट गरेका थिए। प्रधानमन्त्री आफै राष्ट्रिय खेलकुद परिषदको संरक्षक भएको नाताले नेपाली खेलकुदका स्टेक होल्डरले भेट गर्नु सामान्य नै हो। तर पछिल्लो समय नेपाली खेलकुदमा देखिएको विवाद, 20औं एसियन गेम्सको सहभागिता, 10औं राष्ट्रिय खेलकुद आयोजना लगायतका महत्त्वपूर्ण विषयलाई लिएर भएको यो भेटघाट फरक किसिमको छ। त्यसमा पनि नेपाल ओलम्पिक कमिटी एनओसीको विषय सबैभन्दा हटकेक बनेको छ। नेपाल ओलम्पिक कमिटीले गत पुसमा भर्चुअल मार्फत निर्वाचन गरेर जीवन रामलाई तेस्रो कार्यकालका लागि अध्यक्षमा निर्वाचित भएका थिए। तर नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयले त्यो निर्वाचनलाई मान्यता दिएको छैन। वर्तमान ओलम्पिक कमिटिको कार्यसमिति अवैध रहेको बताएको छ। यसै सन्दर्भमा 22 खेल सङ्घका पदाधिकारीले खेलकुद मन्त्रालयको ध्यानाकर्षण गराएका थिए। उनीहरूले वर्तमान ओलम्पिक कमिटीलाई विघटन गरेर ओलम्पिकमा देखिएको विवाद र समस्या हल गर्न सरकारसँग माग गरेका थिए। ओलम्पिक कमिटीमा आबद्ध 22वटा संघले केही समय अघि हामी पूर्ण रूपमा बहुमतमा छौँ, 2/3 बहुमत छ भन्दै मन्त्रालयमा निवेदन दिएका थिए। त्यसमा ओलम्पिक कमिटीको विषयमा भएका कमजोरीहरू सबै समावेश गरेर मैले सम्माननीय प्रधानमन्त्रीलाई सबै कुरा राखेर फाइल बुझाएको थिएँ। त्यसैको आधारमा यो छलफल तय भएको हो, मन्त्री चौधरीले भन्नुभयो। 22वटा संघसँगको भेटघाटमा प्रधानमन्त्री ओलीले ओलम्पिक कमिटीको विषयमा पनि विभिन्न खालको निर्देशन दिनुभएको थियो। त्यसमध्ये ओलीले ओलम्पिक कमिटी नै नयाँ दर्ता गर्नुहोस् भनेर निर्देशन दिएको समेत खबर सार्वजनिक भएको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले प्रधानमन्त्रीसँगको भेटघाटमा ओलम्पिक कमिटीको विवाददेखि विविध विषयमा छलफल भएको स्वीकार गर्नुभयो। तर नेपाली खेलकुदका ठूला स्टेक होल्डरहरूदेखि प्रधानमन्त्रीसम्म भएको यी महत्त्वपूर्ण भेटघाटको कुनै पनि निकायबाट आधिकारिक रूपमा केही जानकारी सार्वजनिक भएको छैन। जिम्बाब्वे क्रिकेट बोर्डले 5 प्रथम श्रेणी क्रिकेट टोली लक्षित 50,000 अमेरिकी डलर सहयोग प्राप्त गरेको छ। यो सहयोग जिम्बाब्वेमा आधारित वित्तीय संस्था CABSले गरेको हो। बोर्डका अनुसार यो रकम इगल्स, राइनोज, टस्कर्स, माउन्टेनर्स र साउदर्न रक्स जस्ता 5 टोलीहरूको सहयोगका लागि दिइनेछ। यी टोलीहरूले लोगन कप, प्रो 50 च्याम्पियनसिप र घरेलु T20 प्रतियोगिता खेल्दै आएका छन्। सहयोग सिधै टोलीहरूलाई दिइने भएकाले प्रशिक्षण, खेलाडी विकास जस्ता क्षेत्रमा लगानी गर्न सहज हुने बोर्डले जनाएको छ। बोर्डका प्रबन्धक निर्देशक गिभ मोर माकोनीले भने CABS जस्ता साझेदारको समर्थनले घरेलु क्रिकेट टोली बलियो बनाउँछ र दीर्घकालीन विकासमा टेवा पुग्छ। त्यसैगरी सहयोगी संस्था CABSका प्रबन्ध निर्देशक मेहलुली पोफुले भन्नुभएको छ, यो क्रिकेटमा मात्र नभई देशका युवाको सपना र सम्भावनामा लगानी हो। हामी खेलमार्फत उनीहरूलाई अवसर र आत्मगौरव दिलाउने उद्देश्यले अघि बढेका छौँ। CBS सन् 2004 देखि क्रिकेटसँग आबद्ध रहँदै आएको छ र पछिल्ला वर्षहरूमा पनि क्रिकेट विकासका पहलहरूमा निरन्तर सहयोग गर्दै आएको छ। आइडियल स्पोर्ट्स एकाडेमीको आयोजनामा चौथो अन्तर्विद्यालय इन्डोर क्रिकेट लिग 2082 यही आउँदो श्रावण 20 देखि सुरु हुने भएको छ। इटहरीमा आयोजना हुने यस प्रतियोगितामा सुनसरी जिल्ला तथा कोशी प्रदेशका करिब 32 विद्यालयहरूको सहभागिता रहने अपेक्षा गरिएको छ। यस लिगको उद्देश्य सुनसरी जिल्लामा ग्रासरुट क्रिकेटको विकास गर्नुका साथै अफ सिजनमा खेलाडीहरूलाई इन्डोर खेल मार्फत सक्रिय राख्नु रहेको आयोजकले बताएका छन्। उनीहरूका अनुसार युवा पुस्तालाई खेलप्रति प्रेरित गर्नु र अभ्यासको निरन्तरता कायम गर्नु प्रतियोगिताको मुख्य ध्येय हो। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरूलाई इटहरीमा विगत 2 वर्षदेखि सञ्चालनमा रहेको आइडियल स्पोर्ट्स एकाडेमीमा व्यावसायिक प्रशिक्षकहरूको मार्गदर्शनमा विशेष प्रशिक्षण प्रदान गरिनेछ। त्यसैगरी व्यक्तिगत रूपमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई सुनसरी जिल्लाकै पहिलो क्रिकेट स्टोरहरूमध्ये एक आइडियल स्पोर्ट्सबाट क्रिकेट किट तथा खेल सामग्रीहरू पुरस्कार स्वरूप प्रदान गरिनेछ। आयोजकका अनुसार प्रतियोगिता मार्फत स्थानीय स्तरमा लुकेका प्रतिभा पहिचान गरी भविष्यमा जिल्ला तथा प्रदेश स्तरको क्रिकेटमा योगदान दिन सक्ने खेलाडी उत्पादन गर्ने लक्ष्य लिएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।